पहिलादेखि हाम्रो चाहिँ रेमिट्यान्स को ठुलो भाग, धेरै सिग्निफिकेन्ट भाग अंश चाहिँ यो फर्मल च्यानलबाट नआइराखेको अवस्था थियो भने अहिले कोभिडको कारणले विश्वमा अर्थतन्त्र चाहिँ सबै खुम्चिएको अवस्था छ। जुन पहिला हाम्रो जस्तो स्ट्रक्चर भएको इकोनोमीमा इलिगल ट्रेड र ट्रान्ज्याक्सनहरू जुन किसिमले अनौपचारिक रूपमा भइराखेको थियो त्यसको साइज अहिले घटेको कारणले पनि यो चाहिँ रेमिट्यान्स अहिले बढेको देखिएको हो। रेमिट्यान्सको ग्रोथ जुन देखिएको छ त्यो फर्मल च्यानलबाट आएको चाहिँ बढेको देखिएको हो, तर घर परिवारले पाउने रेमिट्यान्स चाहिँ त्यो 16%ले बढेको अवस्था चाहिँ होइन। अनि यो अहिले कोभिडको कारणले चाहिँ नेपालबाट अब क्यापिटल फ्लाइट हुने त्यो घटेको छ। जस्तो सुन लगायतका विभिन्न इलिगल ट्रेडहरू हुन्थे त्यो चाहिँ घटेको कारणले पनि, कोभिडको कारणले घटेको कारणले पनि त्यसको लागि फाइनान्स हुने जुन चाहिँ रेमिट्यान्सबाट फाइनान्स हुन्थ्यो त्यो पार्ट पनि घटेकोले अहिले त्यो इलिगल ट्रेड र ट्रान्ज्याक्सनमा विदेशी मुद्राको माग कम भएको कारणले यो चाहिँ हुन्डीबाट त्यस्तो माग हुँदाखेरि हुन्डीबाट नेपालमा रकम आउने र जुन चाहिँ विदेशी मुद्रा चाहिँ त्यस्ता क्रियाकलापमा फाइनान्स भइरहेको थियो भने अब अहिले त्यो डिमान्ड नभएको कारणले यो चाहिँ फर्मल च्यानलबाट आएको हो। त्यसकारण चाहिँ हाम्रो रेमिट्यान्सको ग्रोथ देखिएको हो। वास्तवमा अब यो फेरि यो इलिगल ट्रेड र यो ट्रान्ज्याक्सनले नयाँ नयाँ चाहिँ रुट र नयाँ नयाँ कुराहरू पत्ता लगाउने भएकोले यो यस्तै कायम नरहन सक्छ र त्यसो भयो भने चाहिँ यो रेमिट्यान्सको ग्रोथ फेरि नदेखिन सक्छ भन्ने हो।